नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। स्ट्रिट नेपाल सोमा आज हामीसँग हुनुहुन्छ मिठो आवाज र मिठो रूपकी धनी आकांक्षा बस्याल। स्वागत गरौँ स्ट्रिट नेपाल सोमा। स्वागत छ आकांक्षा।
Thank you.
के हुँदैछ अहिले साङ्गीतिक माहौलमा, के हुँदैछ?
अहिले मैले चाहिँ अब अस्ति भर्खरै भयो म पग्लन्छु भन्ने गीत, मेरै एल्बमको गीत रिलिज गरेको थिएँ र अरू मुभीहरूमा पनि काम गरिरहेकी छु मैले। हिटलर मुभीमा मेरो गीत आइरहेको छ अनि कलेक्सन एल्बमहरूमा, अनि अस्ट्रेलियामा बस्नुहुने प्रदीप चापागाईज्यूसँगको डुएट गीत, राजेश केसी दाईसँगको डुएट गीतहरू आइरहेको छ। अब अलिअलि काम हुँदैछ भनौँ।
म्युजिकमा जे होस् काम भइरहेछ होइन?
हजुर। हजुर।
अनि रिसेन्टली अस्ट्रेलियामा टुर पनि थियो, खास त्यो टुर कस्तो भयो?
टुर एकदमै रमाइलो भयो। मलाई त फर्स्टमा चाहिँ त्यो भिजा लाग्छ भन्ने नै, अब त्यो लाग्छ भन्ने नै थिएन। के लाग्ला मेरो भिजा, यत्तिकै अब डकुमेन्ट चाहिँ पठाइदिन्छु, के लाग्ला भनेर बसिरहेको थिएँ। अनि मेरो बर्थडेको दिनै कल आयो कि मलाई भिजा आयो तिम्रो भनेर। अनि मलाई प्र्याङ्क गर्नुभयो होला भनेर सोचेँ। अनि भोलिपल्ट बल्ल कन्फर्म भयो, त्यो मेल चेक गरेपछि भिजा आयो भनेर। त्यसपछि एक्साइटेड, एकदम एक्साइटेड थिएँ, डर पनि लागेको थियो किनभने अब उहाँ मलाई चिन्नुहुन्छ हुँदैन, के कस्तो छ माहौल, मैले कसरी गाउन सक्ने हो कि होइन, नर्भस हुन्छु कि भनेर एकदम डर लागिरहेको थियो। तर उता गइसकेपछि चाहिँ मलाई नेपाल छोडेर कतै गए जस्तै लागेन, किनभने अब त्यहाँ सबै नेपालीहरू नै हुनुहुन्थ्यो, नेपाली माहौलमा नै एकदम रमाइलो भयो।
है,
सोचेभन्दा धेरै नै माया पाएँ। एकदम डर थियो तर त्यहाँ गएपछि सबै डर हट्यो।
कस्तो रहेछ खास नेपालको कन्सर्ट र बाहिर देशमा गरेको कन्सर्टमा कस्तो खालको फरक पाउनुभयो?
फरक त खासै केही पनि लागेन, किनभने उहाँ पनि नेपालीहरू माझमै गरेको कन्सर्ट थियो। फरक चाहिँ अब नेपालमा गर्दाखेरि अब जति मान्छेले चिन्नुहुन्थ्यो, अनि उता गएपछि पनि चिन्नु त चिन्नु हुँदो रहेछ तर अलिक कम थियो। तर उता गएर पर्फर्म गरिसकेपछि चाहिँ अब धेरैले चिन्नुभयो, अझै धेरै अब फ्यान फलोइङ भयो मेरो।
अलराइट, यो भयो टुरको कुरा। आकांक्षा यति राम्रो आवाजकी धनी, उसको साङ्गीतिक करियर चाहिँ कसरी स्टार्ट भयो?
म खासमा जन्मेको चाहिँ सिक्किममा सिक्किममा हो।
अलराइट,
अनि सानै हुँदादेखि गाउने गुनगुनाउने गर्थेँ अरे, तर मैले गीत गाउँछु भनेर मलाई थाहा थिएन। अनि जब म क्लास 6मा पुगेँ, होली क्रस स्कुलमा पढ्थेँ म उता, क्लास 6मा पुग्दाखेरि चाहिँ मैले एउटा सिङ्गिङ कम्पिटिसनमा भाग लिएँ कि त्यो चाहिँ फेरि सबै कम्पलसरी थियो, सबैजनालाई गाउनु पर्ने भनेर। त्यहाँ गाउँदाखेरि चाहिँ मेरो सिङ्गिङ सर हुनुहुन्थ्यो स्याबिन राई, उहाँले चाहिँ तिम्रो भोइस एकदम राम्रो छ, तिमीले म्युजिक सिक, केही राम्रो गर्न सक्छौ भनेर भन्नुभयो। त्यही पनि बिलिभ लागेको थिएन त्यतिखेर, म सानै थिएँ, गीत गाएँ। अनि त्यहाँ चाहिँ म 500 जति हुनुहुन्थ्यो होला कन्टेस्टेन्ट, सबैमध्ये म थर्ड भएको थिएँ। अनि त्यसपछि अलिअलि गाउने चाहिँ रहेछु कि क्या हो जस्तो लाग्यो है। अनि त्यसपछि अब मेरो घर पाल्पा यता नेपाल आएपछि चाहिँ अब सौगात सरज्यूसँग मैले सङ्गीत सिक्न थालेँ बुटवलमा। त्यसपछि गर्दा गर्दै अनि भोइस अफ टिन कम्पिटिसनमा म आएँ, टप 10मा आएँ। विनर हुन्छु भन्ने त्यस्तो केही थिएन, तर फाइनली अब लास्टमा फिमेल विनर पनि बनेँ। त्यहाँबाट चाहिँ अब म्युजिकल करियर स्टार्ट भएको मेरो।
भनेपछि आकांक्षालाई आकांक्षा बनाउनलाई चाहिँ रियालिटी सोको धेरै ठुलो हात रहेछ।
एकदमै ठुलो हात थियो। भोइस अफ टिन थिएन भने मलाई अब अहिलेसम्म पनि मलाई एकदमै दुःख हुन्थ्यो होला यो सिङ्गिङ फिल्डमा लाग्नलाई, किनभने यो फिल्डमा अब स्ट्रगल गर्नेहरू धेरै हुनुहुन्छ, कति वर्षदेखि स्ट्रगल गर्नेहरू अझैसम्म लाइटमा आइसक्नु भएको छैन। तर रियालिटी सोले गर्दा चाहिँ अब मान्छेहरूमा म चिनिएँ छिटै।
अलराइट, पहिलो रेकर्डिङ गरेको गाना चाहिँ कुन हो?
पहिलो रेकर्डिङ गरेको चाहिँ म उताको बुटवलतिरकै लोकल मुभी थियो आवाहन भन्ने, त्यसमा मैले डुएट गाएकी थिएँ श्रीनिवास चौधरीज्यूसँग 12 वर्षको उमेरमा, चोरी चोरी भन्ने।
त्यो अनि अलराइट, त्यो भयो। त्यसपछि त्यो गीत खासै जम्न सकेन।
त्यो जम्न सकेन। उता बुटवलमा लोकल टिभीमा अलिअलि त बज्थ्यो, तर त्यो गीतले चाहिँ अब मैले गाएको भनेर पनि कसैलाई थाहा भएन, त्यो गीत पनि खासै चलेन। अनि पछिबाट चाहिँ भोइस अफ टिन सकिएपछि मेरो एल्बमको फर्स्ट गीत म त राम्री छु रे, त्यो रेकर्ड गरेपछि चाहिँ अब आकाङ्क्षाको गीत पनि आयो भनेर अब त्यो गीत पनि अब बुटवलतिर भयो, उता पश्चिमतिर चाहिँ एकदम रुचाइएको थियो।
है, त्यो अहिले आफूलाई अहिलेसम्म गाएको गीतमध्ये धेरैवटा गीत गाइसक्यो पक्कै पनि, अहिलेसम्म गाएको मध्ये सबैभन्दा बढी चिनाएको गीत चाहिँ कुन जस्तो लाग्छ?
हजुर। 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 मलाई चाहिँ तिमी छौ र त गीत, जुन सबैजनाले मन पराइदिनु भयो। अहिलेसम्म म जहाँ जान्छु यो गीत चाहिँ अब मान्छे नचिन्दा पनि मेरो नाम र तिमी छौ र त गीतले चाहिँ यो गीत गाउने पुच्ची हो, यो बहिनी हो भनेर मलाई जसले पनि भन्नुहुन्छ। त्यो गीत नसुनेको मान्छे नै मैले अहिलेसम्म कोही पनि भेटाइनँ। युट्युबमा पनि एकदम राम्रो भ्युवरसिप छ, 16 लाख जति पुगिसकेको छ। मैले आफ्नै एकाउन्टबाट हालेको थिएँ।
अलराइट, आकाङ्क्षालाई चिनाउने तिमी छौ र त गीत उसको मुखबाट हामी सुन्न चाहन्छौँ।
थोरै गाउँछु म। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। तिमी छौ र त सपना छ, साकार गर्ने चाहना छ। Thank you.
जति मिठो आवाज त्यति राम्रो रूप पनि छ आकाङ्क्षाको।
Thank you.
अहिलेसम्म म्युजिक भिडियो पनि धेरै बनिसकेको छ खासमा।
हजुर।
म्युजिक भिडियोमा आफै अभिनय गरेको छ कि छैन?
मैले मेरो फर्स्ट एल्बमको दुईवटा गीतमा चाहिँ मैले आफै नै मोडलिङ गरेको थिएँ है। अनि त्यसपछि चाहिँ मैले खासै अहिलेसम्म त्यो गरेको छैन, पछि गर्ने सोच चाहिँ छ।
गर्ने सोच छ है।
हजुर।
अलराइट, त्यति मिठो आवाज कि धनी आकाङ्क्षासँग कुरा गरिरहेका छौँ। अहिले भनेपछि कन्सर्टहरू नेपालभित्र चाहिँ कतिको पाइरहेको छ आकाङ्क्षाले?
कन्सर्टहरू चाहिँ अब मलाई आइ नै रहेको हुन्छ अफरहरू चाहिँ। म चाहिँ मेरो पढाइले गर्दा चाहिँ खासै त्यति गएको चाहिँ छैन, लिमिटेड अब भ्यालीभित्रै छ भने र एकदमै राम्रो छोड्नै नहुने जस्तो हुन्छ नि, अब टिम राम्रो, अर्गनाइजर्स राम्रो भएको चाहिँ सोहरू अलिअलि गरेर हुन्छु म।
सानै बेलादेखि गाउन थालेको आकाङ्क्षाको लागि अहिले जति एउटा गीत गाएर जति वर्ष पुग्यो आकाङ्क्षा, उसको लागि सङ्गीत चाहिँ के हो?
हजुर। हजुर। सङ्गीत मेरो लागि त जीवनै हो, सङ्गीत बिना बाँच्नै सक्दिनँ म। अब जे हुन्छ मेरो लाइफमा सबै सङ्गीतसँगै रिलेटेडै हुन्छ।
भन्नाले यो सङ्गीतको लागि केही नयाँ कोर्सहरू पनि गरेको छ कि, काहीँ सिकेको पनि छ कि?
म म्युजिक सिकि नै रहेको छु, अनुराग सङ्गीत विद्यालयमा सिक्छु अनि शारदा छेत्री म्यामसँग पनि मैले गरिरहेको छु क्लास।
सङ्गीतहरू सिकिरहेको छ है।
हजुर।
भनेपछि अब नेक्स्ट एल्बम अथवा नयाँ कम्पोजिसन, नयाँ गीत चाहिँ आकाङ्क्षाको कहिले आउने त फ्यानहरूको लागि?
अब नेक्स्ट चाहिँ अब यो म पग्लिन्छु त अस्ति भर्खर आएको थियो, अब बोलायो बोलायो भन्ने गीत रिलिज गर्ने क्रममा छु म। त्यसको लागि चाहिँ अझै 1-2 महिना जति लाग्छ होला, किनभने त्यो रेकर्डिङहरू सबै भइसक्यो, अब मिक्सिङमा गएको छ अहिले भर्खरै। 1 महिना 2 महिना जतिमा आइसक्छ।
अब भनेपछि 1-2 महिनापछि आकाङ्क्षाको फ्यानले आफ्नो एल्बमसहित तिमीलाई हेर्न सुन्न र पाउँछ होइन त?
एल्बम त नभनौँ, सिङ्गल ट्र्याक। अनि अहिलेसम्म जति गीत गरेको छु त्योभन्दा डिफ्रेन्ट छ यो गीत चाहिँ, क्लब टाइपको छ सङ, अब नाच्न मिल्ने रमाइलो। अहिलेसम्म त रोमान्टिक सङहरू थियो, ट्रेजेडी रोमान्टिकहरू थियो, अब यो चाहिँ एकदम रमाइलो खाले क्लब सङ टाइपको छ।
भनेपछि यो सानो उमेरमै सङ्गीतमा प्रयोग पनि गर्न थालिसक्यो आकाङ्क्षाले।
त्यो त गर्नै पर्यो, नगरी त अब हुँदै हुँदैन। कहाँ पुगिसकेको छ नेपाली सङ्गीत, पहिला जस्तो अहिले छँदै छैन नि। कति आइसक्नुभयो, कति सिकेर आउनुभएको छ। अब आफूले अब त्यही पहिलाको जस्तो गर्छु भनेर त हुँदै हुँदैन, आफूलाई प्रुभ गर्नलाई पनि अझै नयाँ नयाँ केही निकालौँ, केही एक्सपेरिमेन्ट गरौँ भनेर चाहिँ गर्नुपर्छ।
कस्तो लाग्छ आकाङ्क्षा, पहिला लिसनर्स हो पहिला स्टार्टिङमा, अहिले आएर आफै गाउँदाखेरि यो कम्पिटिसन छ नि जुन म्युजिकल कम्पिटिसन, कस्तो जस्तो लाग्छ तिमीलाई?
हजुर। लिसनर त म अहिले पनि हो। लिसनिङ अब गाउन धेरै सजिलो छ र सुन्न धेरै गाह्रो हुन्छ। अब कुनै पनि कम्पोजिसन हामीलाई आएपछि त्यो कम्पोजिसन राम्ररी सुनेर राम्ररी केलाएर गायो भने त गाउन सजिलो हुने हो। अब राम्ररी सुन्दै नसुने अब राम्ररी गाउन सकिँदैन। म गाउनुभन्दा पनि धेरै गीत सुन्छु, गीत चाहिँ एकदमै सुन्छु म, जतिखेर पनि गीत सुनिरहन्छु, फ्री टाइम पाएँ गीत सुन्छु। त्यसले गर्दा चाहिँ आफूलाई अब कसरी गाउने भन्ने आइडिया पनि धेरै हुन्छ।
अहिले चाहिँ सङ्गीतको बजार जुन छ नि अहिलेको, त्यो चाहिँ कस्तो लागिरहेछ?
हजुर। अहिले म पहिला यो फिल्डमा आउने बेलाभन्दा चाहिँ धेरै नै प्रगति भएको छ। एकदम राम्रो राम्रो गायक गायिकाहरू आइरहनु भएको छ, सिकेर म्युजिक फिल्डलाई बुझेर आउनु भइरहेको छ। कम्पिटिसन पनि एकदम धेरै छ।
यो कम्पिटिसनमा चाहिँ आकाङ्क्षाले आफूलाई चाहिँ कहाँ पाउँछ, टप, मिडल र लास्ट?
म त भर्खर अब स्टार्ट नै हो जस्तो लाग्छ, अझै पनि मलाई धेरै धेरै गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ। मेरो सोच अनुसार चाहिँ अब नेपाली म्युजिकलाई चाहिँ अब इन्टरनेसनल लेभलमा मैले कसरी लान सक्छु त्यसको लागि मैले कोसिस गरिरहेकी छु। अब पछि समयले कति साथ दिन्छ।
राइट, अन्त्यमा हाम्रो फ्यान र स्ट्रिट नेपाल हेरिरहनु भएको दर्शकको लागि आकाङ्क्षाले केही शब्द।
नमस्ते। म स्ट्रिट नेपाल टिमलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो, मलाई यहाँ सम्झिनु भयो र अहिलेसम्म तपाईँहरूले मलाई जति सपोर्ट गर्नुभएको छ, जति माया दिनुभएको छ, त्यो सपोर्ट सधैँ कायम रहोस्। मैले अझै पनि राम्रो राम्रो गीतहरू गाउने कोसिस गर्छु। त्यो स्वीकार दिनुहोला, तपाईँले सधैँ माया गरिदिनु होला मलाई, नेपाली गीत सङ्गीतलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
यस मिठो आवाजको धनी आकाङ्क्षा बस्याललाई अझै शुभकामना दिँदै स्ट्रिट नेपाल हेर्दै गर्नुहोला भन्ने अनुरोध गर्दै अर्को एपिसोडमा पुनः भेट्ने बाचा पनि गर्न चाहन्छु। हेर्दै गर्नुहोला streetnepal.com।